सेती लोकमार्ग सडक खण्डमा पर्ने तीनवटा पुल निर्माणको काम अलपत्र परेको छ। सेती लोकमार्ग अन्तर्गत कैलाली खण्डमा तीनवटा पुलको काम निर्माण कम्पनीले अलपत्र पारेको हो। बर्दगोरिया गाउँपालिका क्षेत्रमा एउटा पुल निर्माणको काम भने पूरा भएको छ। कैलाली र डोटीको सिमानामा पर्ने ठुलीगाडमा पनि पुल निर्माणको ठेक्का समेत गरिएको छैन। ठुलीगाडमा पनि आगामी आर्थिक वर्षमा पुल निर्माणको ठेक्का गर्ने तयारीमा योजना कार्यालय छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको बर्दगोरिया गाउँपालिका 2 र 3 नम्बर वाडा जोड्ने कुइरा खोलामा पुल निर्माणका लागि 2079 असारमा सम्झौता भयो। 3 वर्षमा 10 करोडको लागतमा 70 मिटर लामो र 11 मिटर चौडा पुल निर्माण गर्नुपर्ने हो। तर अहिलेसम्म पुलको आधा काम समेत पूरा भएको छैन। नारायणम सेवा प्रणाली बाँकेले पुलको डिजाइन स्वीकृति नभएको भन्दै काम रोकेको थियो। हाल डिजाइन स्वीकृति हुँदा पनि प्रगति सन्तोषजनक छैन। सेती राजमार्ग योजना कार्यालयका सूचना अधिकारी केशव दत्त मिश्र।
पुलको कामहरू भइरहेछ। अब अहिले त अब बर्सात लाग्नु लाग्यो, अहिले त बन्द भइसक्यो। यस कामहरू भयो योपालि। पुल चाहिँ हाम्रो टोटलमा 4वटा पुल हो होइन, ठेक्का लगाइसकेको चाहिँ हाम्रो उसमा पर्ने 4वटा मध्ये एउटा चाहिँ फाइनल भइसक्यो, योपालि फाइनल हो। काँडा खोला पुल भन्ने कैलालीको गाडी सञ्चालन भइसकेको छ अस्ति नै पुसकै महिनामा। अनि त्यसपछि एउटा कुइरे खोला पुल भन्ने छ, त्यो पनि त्यही बर्दगोरियाको हो। त्यसमा चाहिँ तपाईँको सब स्ट्रक्चरसम्मको काम भइसकेको छ। अब योपालि सुपर स्ट्रक्चर चाहिँ ढलान गर्न नसकिने भएर अब अर्को पालि सुपर स्ट्रक्चर हुन्छ। झाँक्री खोला पुल चाहिँ त्यो पनि कैलालीमै त्यहाँ माथि हो, त्यो चाहिँ तपाईँको मन्याल गाउँपालिकामा पर्छ। 280 मिटरको पुल हो, त्यसको पनि तपाईँको पिल्लरसम्म उठाइसकेको छ, सब स्ट्रक्चरको सबै भइसकेको छ काम, सुपर स्ट्रक्चरको अब अर्को पालि हुन्छ।
सेती लोकमार्गको कैलाली खण्डमा मात्र दुईवटा पुल निर्माणको काम अलपत्र परेको हो। कुइने खोला र झाप्रे खोलाको पुल निर्माणको काम अलपत्र पारिएको हो। कैलालीको मोहनियाल गाउँपालिका क्षेत्रमा पर्ने झाप्रे खोलामा 80 मिटर लम्बाइको पुलको पिल्लरको काम मात्र पूरा भएको छ। अछाम खण्डमा पनि एक पुल निर्माणको काम अलपत्र छ। कैलाली खण्डमा निर्माण कम्पनीले काम नगरेपछि पुलको आधा काम पनि नभएको हो भने अछाममा जग्गाको मुआवजा वितरण नभएकाले समस्या भएको हो। अछाममा पुल निर्माणको काम पूरा हुँदा पनि सडक क्षेत्रमा पर्ने निजी जग्गाको मुआवजा वितरण गरिएको छैन।
एउटा चाहिँ त्यहाँ अछाममा छ तपाईँको लुम्बिनी गाड पुल भन्ने, त्यो लगभग 2 वर्ष अगाडि नै पुल बनिसकेको। अब एप्रोच रोडमा चाहिँ जग्गाको मुआवजा अहिलेसम्म नआएर चाहिँ काम भएको छैन, त्यहाँ चाहिँ सञ्चालनमा चाहिँ आएन, त्यो पुल बनिसकेको 2 वर्ष भइसक्यो। त्यो जग्गा पानीहरूले त्यहाँ काम गर्ने दिएको छैन मुआवजा नआउँदासम्म। अनि मुआवजा पोहोर साल तपाईँको ठ्याक्कै असारको महिनामा आएको थियो, त्यसपछि वितरण गर्न सकिएन त्यति बेला। त्यो 15 दिन सूचना निकालेर के के गर्नुपर्ने हुन्छ, त्यो प्रक्रिया लामो हुन्छ। अब यो पालि चाहिँ अब बजेटमै हाल्ने भन्ने कुरा छ, बजेटमा हाल्यो भने त्यसपछि अर्को पालि चाहिँ होला त्यो।
सेती लोकमार्ग सडक खण्डमा तीनवटा पुलको काम अलपत्र परेका बेला कैलाली र डोटीको सीमा क्षेत्र ठुलीगाडमा भनी पुल निर्माणका लागि ठेक्का समेत भएको छैन। ठुलीगाडमा आगामी आर्थिक वर्षमा पुल निर्माणका लागि ठेक्का सम्झौता हुने दावी योजना कार्यालयको छ। सेती राजमार्ग योजना कार्यालयका सूचना अधिकारी मिश्र।
ठुलीगाडमा त अब अर्को पालि लाग्छ, ठेक्का लाग्छ होला। त्यसको डिपिआर त बनाएको छैन, त्यो अब डिजाइन एन्ड बिल्ड भन्ने हुन्छ। त्यसमा चाहिँ अब डिपिआर सिपिआर सबै त्यो ठेक्का लगाइसकेपछि ठेकेदारले नै बनाउँछ क्या, त्यसको लागि टाइम छुट्याएको हुन्छ भनेर त्यो डिजाइन सिजाइन सबै गरेर त्यो स्वीकृत गरेर त्यो बल्ल काम गर्ने हो। त्यसको डिपिआर सिपिआर बनाउनु पर्दैन, ठेक्का लगाइसकेपछि हुन्छ त्यसको।
सेती लोकमार्गको कैलाली क्षेत्रमा पर्ने एक पुलको काम पनि पूरा भएको छ। बर्दागोरिया गाउँपालिकाको काँडा खोलामा पुल निर्माणको काम सकिएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।